हेर्दै जानुहोस्, यो 200-250 वर्षमा सरकारले गरेका कामहरू के के काम गर्यो के केन्द्रीय सरकारले भन्ने कुरा। प्रदेश 3 को सरकार 7वटा प्रदेश मध्येको एउटा नमुना प्रदेश सरकार गठन भएको 21 महिनाको बीचमा तपाईँ प्रदेशका कुनै पनि गल्ली गल्ली कुना कुना जानुहोस्, 13वटै जिल्लामा प्रदेश सरकारले आफ्नो उपस्थिति देखाएको छ। हाम्रो शैली पुरानै छ, काम गर्ने पुरानै छ, ढाँचा पुरानै छ, अनि खोजिरहेछौँ फड्को मार्न र धेरै अगाडि बढ्न। धर्मका नाममा पैसा खनाइरहेका छन्, त्यो पैसा खन्याउने कुरालाई मात्र रोक्न सक्यौँ भने पनि प्रदेश नम्बर 3 को दोस्रो गन्तव्यको रूपमा चितवन हो। अब सिङ्गो मुलुकको हकमा तेस्रो, गण्डकी पछिको यहाँ आउँछ भने प्रदेश 3 को हकमा चितवन नै हाम्रो गन्तव्य हो, दोस्रो गन्तव्य, काठमाडौँ पछिको दोस्रो गन्तव्य हो। त्यसैले हामीले के बुझ्न जरुरी छ भने पर्यटनको विकास, हामीले मेघौलीमा पर्यटन विकास गर्दा अरू कतै पूर्वी चितवनले हाम्रो त भएन भन्ने, अनि अर्कोतिर हाम्रो त भएन मेघौलीको भयो नि भन्ने खालका सोच र चिन्तनबाट पहिले हामी मुक्त हुनुपर्छ यदि साँच्चै देशको विकास गर्ने हो भने। र यो पर्यटन विकासले यहाँ मात्र होइन, मेघौलीमा मात्र होइन, हेटौँडामा मात्र होइन, दोलखा र सिन्धुपाल्चोकमा पनि यहाँ भएको विकासले त्यहाँसम्म प्रभाव पार्छ। त्यसरी बुझ्न जरुरी छ। हरेक विदेशीहरूले आएर गरिने खर्च त्यो सबै ठाउँमा पुग्छ, त्यो राष्ट्रिय ढुकुटीमा जान्छ र यो सबै देशभरि जान्छ। त्यसरी बुझ्यौँ भने हामीले एक ठाउँको विकासका मात्रै कुरा होइन, समग्र विकास जहाँ विकास भए पनि त्यो राज्यको भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले यो नयाँ क्रिएसन मलाई के लाग्यो भने उहाँले राइनो पार्कको योजना ल्याउनु भयो। राइनो पार्कको योजना ल्याइसकेपछि मलाई असाध्यै खुसी लाग्यो, किनभने म एउटा त पार्कहरू निर्माण हुनुपर्छ र यो मुलुकको समृद्धि भनेको दुईटा कुरामा भनेर भाषण गर्दै हिँड्यो, एउटा पर्यटन, एउटा कृषि। कृषि र पर्यटनमा हामीले अधिकतम अधिकतम लगानी गर्नु जरुरी छ र त्यस अनुसार कृषि र पर्यटन मात्र नै मुलुकले समृद्धिको यात्रा पार गर्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसले गर्दा पर्यटन विकासका निमित्त धेरै काम गर्नुपर्छ। र अब हाम्रो अहिलेसम्मको स्थिति के छ भने कुरा चाहिँ नि धेरै गर्ने, भाषण चाहिँ नि गर्ने, पर्यटन विकास गर्नुपर्छ भन्ने, लगानी चाहिँ नि नगर्ने, यो एउटा मनोरोग हो यो। र म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो अहिले भर्खर प्रेम सरले भन्नुभयो लगानी गर्ने कुरा प्रदेश सरकार मात्र होइन, अघि नै हाम्रो कलाकार भाइले भन्नुभयो सबै मिल्यो भने नहुने केही छैन, सबैजना मिल्न पर्छ अनि मात्रै सबै कुरा हुन्छ। यदि हामी सबै मिल्यौँ भने सबै कुरा हुन्छ, मिल्न सकिएन भने त्यो सम्भव छैन। त्यसैले हामी सबैको दायित्व हो, सबैले लगानी गरौँ, सबैले आफआफ्नो ठाउँबाट डटौँ र काम गरौँ। त्यसपछि हामीले तपाईँले सोचेको तपाईँहरूको मेघौली त्यही ढङ्गले अगाडि बढ्छ। र मलाई के विश्वास छ भने हामी तपाईँहरूको सरकार, प्रदेश 3 को सरकार यो वा त्यो कोणबाट होइन, हामी समग्र मुलुकको विकास गर्नुपर्छ। हाम्रो प्रदेश 7वटा प्रदेश मध्येको एउटा नमुना प्रदेशको रूपमा हामीले अगाडि बढाउनुपर्छ। हामीले गर्ने हरेक काम नमुना लायक हुनुपर्छ। अब हिजोको संस्कार बोकेर मात्र होइन, हिजोकै लिगासीलाई बोकेर मात्र होइन, अब नयाँ सोच र नयाँ चिन्तनका साथ अगाडि बढ्नुपर्छ, अनि मात्र देश समृद्ध हुन्छ। अब अहिले भइरहेको के छ भने हाम्रो शैली पुरानै छ, काम गर्ने पुरानै छ, ढाँचा पुरानै छ, अनि खोजिरहेछौँ फड्को मार्न र धेरै अगाडि बढ्न। त्यसैले अगाडि बढ्नुको निमित्त रेस पनि त्यत्तिकै हुन पर्यो नि, हामीले छिटो पुग्नु छ भने अलि दौड्न पर्यो। हो, दौड्नको निमित्त हामी सबै तयार हुनुपर्छ र त्यसो भयो भने मात्रै हामी समृद्ध नेपाल, हामी छिटो छिटो हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। त्यसैले अबको विकास हिजोको जस्तो विकास होइन, अबको विकासले गति लिनुपर्छ र विकास, वास्तविक विकास त्यस जनताको हितमा, त्यसले जनतालाई के दियो, तपाईँले गरेको विकास, मैले गरेको विकासले के दियो भन्ने कुराको मूल्याङ्कन हुन जरुरी छ। त्यो भयो भने मात्र विकास हुन्छ, नभए भने अहिलेसम्म हामी मनपरी ढङ्गले विकास गर्ने, नगरपालिका गाउँपालिकाले पैसा बाँडिदिने, त्यहाँ के भएको छ भनेर हेर्दै नहेर्ने, त्यो बाँडेको पैसाले कति काम भएको छ त्यो पनि थाहा छैन, उपलब्धि कति छ र त्यहाँका जनता कति लाभान्वित छन् त्यो पनि थाहा छैन। त्यस्तो विकास भन्दा अब त्यो विकासले मात्रै मुलुक अगाडि बढ्दैन। तपाईँहरूलाई थाहा छ 300-250 वर्ष भयो, हिजो पनि थियो नि त सरकार, 250 वर्ष अगाडिदेखि केन्द्रीय सरकार छ।
250 वर्ष अगाडिदेखि भएको सरकार आजसम्म होइन, तपाईँ हेर्दै जानुहोस् यो 200-250 वर्षमा सरकारले गरेका कामहरू के के काम गर्यो के केन्द्रीय सरकारले भन्ने कुरा। र सरकार गठन भएको 2 वर्ष पुग्दैछ, प्रदेश सरकार गठन भएको 2 वर्षको बिचमा, 2 वर्ष पुगेको छैन, 22 महिना, अहिले 21औं महिनामा छ। 21 महिनाको बिचमा तपाईँ प्रदेशका कुनै पनि गल्ली गल्ली कुना कुना जानुहोस्, 13वटै जिल्लामा प्रदेश सरकारले आफ्नो उपस्थिति देखाएको छ। हामी त्यहाँ उपस्थित भइसकेका छौँ र तपाईँ जहाँ जुनसुकै गाउँपालिकामा जानुभए पनि प्रदेशले यो काम गरेको छ भनेर देखाउने सामर्थ्य हामीले राखिसकेका छौँ। हाम्रा योजनाहरू अब यस्तो छर्ने योजना होइन, देखिने योजनाहरू। अब चितवनमा भन्नुपर्दा हेर्नुहोस्, चितवनको त यस्तो फर्टाइल ठाउँ छ नि, यसको मैले बयानै मैले जहाँसुकै भन्ने गर्छु, चितवनमा देवघाट जानुहोस्, त्यहाँ त्यत्रो त्यत्रो चाहिँ नि आध्यात्मिक यो चाहिँ नि पर्यटकीय क्षेत्र छ, धार्मिक पर्यटकीय क्षेत्र छ, त्यसलाई हामीले विकास गर्न सकेका छैनौँ। मैले उहाँहरूलाई भन्ने गरेको छु, अब यसलाई एकीकृत रूपमा विकास गर्नु पर्यो। हामी यहाँ लाखौँ खर्च गरेर भारतका विभिन्न ठाउँमा मठ मन्दिरमा जान्छौँ, धाउँछौँ र करोडौँ रुपियाँ खर्च गर्छौँ, वर्षको अरबौँ रुपियाँ धार्मिक नाममा हामी खर्च गर्छौँ। तर किन इन्डियाबाट तीभन्दा पुराना, तपाईँ यसको इतिहास हेर्नु भने देवघाटको इतिहास भारतका सबै मठ मन्दिरभन्दा पुरानो इतिहास बोकेको देवघाट हामी सेलाएर बसिरहेको छ। अनि भारतमा चाहिँ नि सारा मान्छे नेपालीहरू गएर त्यहाँ धर्मका नाममा पैसा खनाइरहेका छन्। त्यो पैसा खन्याउने कुरालाई मात्र रोक्न सक्यौँ भने पनि बाहिरबाट अरू मुलुकमा गएर धर्म गर्ने नाउँमा देवघाट आउने वातावरण बनायो, त्यहाँको स्वच्छता, सुन्दरता, त्यहाँको हरियाली, त्यहाँका एउटा होइन सबै कुराले हामीले सजाउन सक्यौँ भने, सुसज्जित बनाउन सक्यौँ भने मान्छे आउँछन्। अब अर्को दुईटा नयाँ कुरा अहिले थपिँदैछ, अहिले यहाँ चर्चा भएन, क्रुज। नेपालमा पहिलो पटक हाम्रो प्रधानमन्त्रीले भन्नुभएको थियो नेपालमा जहाज चल्छ भनेर। त्यति बेला मान्छेले खिसी टिउरी गरे, बटुकोमा पानी राखेर जहाज बनाएर त्यहाँलाई प्रधानमन्त्रीको जहाज चल्दैछ भनेर। अब तपाईँ 15 दिनभित्रमा, 20 दिनभित्रमा हामी सल्लाह गर्दैछौँ त्यो कहिले उद्घाटन गर्ने। त्यहाँ राष्ट्रपति आउनुहोला, प्रधानमन्त्री आउनुहोला, पार्टीका अध्यक्ष आउनुहोला, आएर त्यो क्रुजको उद्घाटन हुँदैछ। हामी अहिले पनि त्यो पनि हेर्दैछौँ। त्यसले गर्दाखेरि त्यो एउटा नयाँ थालनी फेरि यहाँबाट सुरु भएको छ। अनि सौरा त्यसै छ, सौरामा किन मान्छे आउँछन्, सौरामा मान्छे किन आउँछन् भन्दा सौरामा मान्छे हात्ती चढ्न होइन, विभिन्न जानवरहरू हेर्न, त्यसपछि चाहिँ यो जङ्गल सफारी, त्यसका निमित्त आउँछन्। अब मेघौलीमा मान्छे किन आउँछन् त? के का लागि मेघौलीमा आउने? मेघौलीमा आउने वातावरण अब बनाउने यो राइनो पार्क, तपाईँ जुन कन्सेप्ट, जुन अवधारणा यहाँ छ त्यो अनुसारको राइनो पार्क बन्यो भने सौरामा जाने मान्छे भन्दा मेघौलीमा जाने मान्छे कमी हुँदैनन्, मलाई त्यस्तो लाग्छ। किनभने यसको महत्त्व त्यति नै छ। हामीले जुन एउटा सोच बनाएका छौँ नि, जुन खालको कन्सेप्ट र जुन अवधारणा छ त्यो बिल्कुल नयाँ छ, बिल्कुल नयाँ अवधारणा छ। त्यो नयाँ अवधारणालाई हामीले यहाँ इम्प्लिमेन्ट गर्न सक्यौँ भने स्वाभाविक रूपमा हामीले जाउँ पनि भन्न सक्छौँ। अब केही पनि नभए ठाउँ त कहाँ जाउँ भन्ने, पर्यटकहरू आउँछन्। अब हामीले प्याकेज बनाउँछौँ, मेघौलीमा प्याकेज बनायौँ, अब के हेरेर जाने त मेघौली? यो चौर हेरेर मात्र त पर्यटक आउँदैन। त्यसैले त्यो प्याकेजभित्र पार्ने र त्यहाँ पनि हेर्न लायकका वस्तुहरू भयो भने मात्रै मान्छेहरू आउने हो। त्यसैले यसका धेरै सम्भावनाहरू छन्। यहाँ यत्र मैले देखिरहेको छु यहाँको संस्कृतिको जगेर्ना गर्ने यहाँ भाइ बहिनीहरू अहिले पनि एकदम उत्साहका साथ यहाँ उभिरहनु भएको छ। उहाँलाई जहाँ कहिले एकचोटि भए पनि देखाउने पनि रहर छ, तर अफसोस मैले के भन्नुपर्छ भने मैले आजलाई धेरै समय दिन सकिनँ होइन, मेरो माडीमा पनि कार्यक्रम छ। म तपाईँहरू सबैलाई, तपाईँहरूले जुन जाँगर देखाउनु भयो, जुन उत्साह देखाउनु भयो, जुन स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, जुन अपेक्षा गर्नुभयो सरकारबाट, त्यो सबैका लागि तपाईँहरूलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र यही उत्साह र यो जाँगरलाई राखिराख्नुहोस्, यसलाई टिकाइराख्नुहोस्। र म नगरपालिकालाई पनि एउटा सुझाव के दिन चाहन्छु भने हाम्रो नगरपालिका, हाम्रा स्थानीय तहहरू सबैको लगानीको जरुरी छ। अब हामी पनि के गर्छौँ, महानगरपालिकाले पनि अरबौँ रुपियाँको लगानी गर्छ, बजेट बन्छ, तर यसलाई प्राथमिकता पारेको छैन। यो प्राथमिकतामा पर्नुपर्छ यदि पर्यटनको विकास गर्ने हो भने। प्रदेश सरकारको मात्रै मुख हेर्ने होइन, सबैका लगानी त्यति नै छ। अहिले मलाई डर के थियो भने यो के भन्छ मध्यवर्ती क्षेत्रको कारणले यहाँ कति डेभलप गर्न सकिन्छ, भन्ने चिन्ता थियो। त्यो विषय पनि मैले उहाँले मलाई क्लियर गरिसक्नु भएको छ। नारायणजी यहीँ हुनुहुन्छ र उहाँले यहाँ भन्नुभयो र त्यसबाट बढी बढी आशावादी हुन सक्ने ठाउँ रहेको छ। म पनि बहुत उत्साहित छु।